1 तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। क लगान भनेको के हो? उत्तर, भूमिको उपयोग गरे बापत प्राप्त हुने प्रतिफललाई लगान भनिन्छ। ख भूमिबाट प्राप्त हुने आयलाई के भनिन्छ? उत्तर, भूमिबाट प्राप्त हुने आयलाई लगान भनिन्छ। ग ठेक्का लगानको कुनै एक उदाहरण दिनुहोस्। उत्तर, किसानले जग्गाधनीलाई तिर्ने वार्षिक भाडा ठेक्का लगानको उदाहरण हो। घ सीमान्त भूमिको परिभाषा दिनुहोस्। उत्तर, उत्पादन लागत मात्र उठ्ने र लगान प्राप्त नहुने भूमिलाई सीमान्त भूमि भनिन्छ। ब्याज भनेको के हो? उत्तर, पुँजीको प्रयोग गरे बापत प्राप्त हुने प्रतिफललाई ब्याज भनिन्छ। च ब्याजका प्रकारहरू के के हुन्? उत्तर, 1 कुल ब्याज ग्रस इन्टरेस्ट, 2 खुद ब्याज नेट इन्टरेस्ट। 6 कुल ब्याजको परिभाषा दिनुहोस्। उत्तर, खुद ब्याजसम्म अन्य खर्च तथा जोखिमको प्रतिफल समेत जोडिएको ब्याजलाई कुल ब्याज भनिन्छ। ज खुद ब्याजको कुनै एक उदाहरण दिनुहोस्। उत्तर, बैंकमा निचेक राख्दा प्राप्त हुने शुद्ध ब्याज खुद ब्याजको उदाहरण हो। ज ब्याजको शास्त्रीय सिद्धान्त अनुसार सन्तुलित ब्याज दर कसरी निर्धारण हुन्छ? उत्तर, पुँजीगत वस्तुमा लगानी गर्नका लागि उपलब्ध बचतको माग र बचतको पूर्तिको अन्तर्क्रियाद्वारा सन्तुलित ब्याज दर निर्धारण हुन्छ। न ब्याजको शास्त्रीय सिद्धान्तका कुनै दुईवटा आलोचना लेख्नुहोस्। उत्तर, 1 ब्याजदर र आम्दानी दुवै एकअर्कामा निर्भर हुन्छन्। 2 लगानीका स्रोत बचत बाहेक अन्य स्रोत जस्तै पैतृक सम्पत्ति, सेयरको लाभांश आदि पनि हुन सक्छ। त ज्याला भनेको के हो? उत्तर, श्रमको प्रयोग गरे बापत प्राप्त हुने प्रतिफललाई ज्याला भनिन्छ। ठ मौद्रिक ज्यालाको परिभाषा दिनुहोस्। उत्तर, श्रमिकले नगद रूपमा प्राप्त गर्ने ज्यालालाई मौद्रिक ज्याला भनिन्छ। ड वास्तविक ज्यालाका कुनै दुई निर्धारक तत्त्वहरू लेख्नुहोस्। उत्तर, 1 वस्तुको मूल्यस्तर, 2 श्रमिकले श्रम गरे बापत प्राप्त गर्ने नगदी ज्याला। ट जीवन निर्वाह स्तरको ज्याला भनेको के हो? उत्तर, श्रमिक र उसको परिवारको सामान्य जीवनयापनका लागि पर्याप्त हुने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। न वास्तविक ज्याला दर गणना गर्ने सूत्र लेख्नुहोस्। उत्तर,
वास्तविक ज्याला बराबर मौद्रिक ज्याला भागा मूल्यस्तर गुणा 100।
त ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई ज्यालाको फलाम सिद्धान्त भनी नामकरण गर्ने विद्वान को थिए? उत्तर, ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई ज्यालाको फलाम सिद्धान्त भनी नामकरण गर्ने विद्वान फर्डिनान्ड लासाले हुन्। थ ज्यालाको जीवन निर्वाह सिद्धान्तका कुनै दुईवटा आलोचना लेख्नुहोस्। उत्तर, 1 श्रमिकको कार्यक्षमतालाई बेवास्ता गर्छ। 2 ज्याला सधैँ निर्वाह स्तरमै रहन्छ भन्ने मान्यता सही छैन। ड नाफा भनेको के हो? उत्तर, उद्यमीले उत्पादन कार्य सञ्चालन गरे बापत प्राप्त गर्ने प्रतिफललाई नाफा भनिन्छ। द कुल नाफालाई परिभाषित गर्नुहोस्। उत्तर, कुल आयबाट उत्पादन प्रक्रियामा हुने सबै प्रत्यक्ष खर्च कटाएपछि प्राप्त हुने नाफालाई कुल नाफा भनिन्छ। न खुद नाफा भनेको के हो? उत्तर, कुल आयबाट सबै खाले खर्चहरू घटाएपछि बाँकी रहने रकमलाई खुद नाफा भनिन्छ। प प्रा हावलेका अनुसार नाफा भनेको के हो? उत्तर, हावलेका अनुसार व्यवस्थापन तथा जोखिम वहन गरे बापत उद्यमीले प्राप्त गर्ने प्रतिफल नै नाफा हो। फ व्यक्त लागत भनेको के हो? उत्पादन प्रक्रियामा आफूसँग नभएका आवश्यक उत्पादनका साधनहरू जस्तै श्रम, कच्चा पदार्थ, भाडा, इन्धन, बिजुली आदि खरिद वा प्रयोग गरे बापत उद्यमीले नगदमा गर्ने भुक्तानी व्यक्त लागत हो। 2 तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क आर्थिक लगान र ठेक्का लगान बीच कुनै पाँचवटा भिन्नता स्पष्ट पार्नुहोस्। आर्थिक लगान इकोनोमिक रेन्ट, ठेक्का लगान कन्ट्र्याक्ट रेन्ट। 1 उत्पादनका साधनको न्यूनतम आवश्यक प्रतिफलभन्दा बढी प्राप्त हुने अतिरिक्त आयलाई आर्थिक लगान भनिन्छ। 1 जग्गा वा सम्पत्ति प्रयोग गरे बापत सम्झौता अनुसार तिर्ने निश्चित रकमलाई ठेक्का लगान भनिन्छ। 2 यो आर्थिक अवधारणा हो। 2 यो कानुनी वा व्यवहारिक अवधारणा हो। 3 आर्थिक लगानमा केवल अतिरिक्त सरप्लस आय मात्र समावेश हुन्छ। 3 ठेक्का लगानमा आर्थिक लगानसँगै ब्याज, मूल्यह्रास, मर्मत खर्च आदि पनि समावेश हुन सक्छन्। 4 यो बजारको माग पूर्ति र उत्पादनका साधनको दुर्लभतामा निर्भर हुन्छ। 4. यो घरधनी र भाडावाला बीच भएको सम्झौतामा निर्भर हुन्छ। 5. आर्थिक लदान ठेक्का लदानभन्दा कम वा बराबर हुन सक्छ। 5. ठेक्का लदान सामान्यतया आर्थिक लदानभन्दा बढी हुन्छ। ख. ब्याज भनेको के हो? कुल र खुद ब्याजको अवधारणा स्पष्ट पार्नुहोस्। ब्याज भनेको पुँजीको प्रयोग गरे बापत पुँजीधनीले प्राप्त गर्ने प्रतिफल हो। अर्को शब्दमा ऋण लिएको रकम प्रयोग गरे बापत ऋणीले पुँजीधनीलाई तिर्ने अतिरिक्त रकमलाई ब्याज भनिन्छ। 1. कुल ब्याज ग्रस इन्टरेस्ट। कुल ब्याज भनेको पुँजीधनीले प्राप्त गर्ने सम्पूर्ण ब्याज हो। यसमा शुद्ध ब्याजका अतिरिक्त जोखिम वहन, व्यवस्थापन खर्च, असुविधा तथा प्रशासनिक खर्चको प्रतिफल पनि समावेश हुन्छ। सूत्र: कुल ब्याज खुद ब्याज जोखिमको प्रतिफल व्यवस्थापन खर्च असुविधाको प्रतिफल प्रशासनिक खर्च। 2. खुद ब्याज नेट इन्टरेस्ट। खुद ब्याज भनेको पुँजी प्रयोग गरे बापत मात्र प्राप्त हुने वास्तविक प्रतिफल हो। यसमा कुनै प्रकारको जोखिम व्यवस्थापन वा अन्य खर्च समावेश हुँदैन। कुल ब्याज र खुद ब्याज बीच फरक। कुल ब्याज, खुद ब्याज। 1. पुँजीधनीले प्राप्त गर्ने सम्पूर्ण ब्याज हो। 1. पुँजी प्रयोगको शुद्ध प्रतिफल मात्र हो। 2. यसमा जोखिम व्यवस्थापन तथा अन्य खर्च पनि समावेश हुन्छ। 2. यसमा अन्य कुनै खर्च वा प्रतिफल समावेश हुँदैन। 3. यसको परिमाण बढी हुन्छ। 3. यसको परिमाण कुल ब्याजभन्दा कम हुन्छ। यसरी ब्याज पुँजीको प्रतिफल हो। खुद ब्याज पुँजी प्रयोगको शुद्ध प्रतिफल मात्र हो भने कुल ब्याजमा खुद ब्याजका अतिरिक्त जोखिम व्यवस्थापन तथा अन्य खर्चको प्रतिफल पनि समावेश हुन्छ। यही कारणले कुल ब्याज सामान्यतया खुद ब्याजभन्दा बढी हुन्छ। ग. ब्याजको शास्त्रीय सिद्धान्तको संक्षिप्त परिचय दिनुहोस्। यसका आलोचनाका कुनै 5 बुँदाहरू लेख्नुहोस्। परिचय। ब्याजको शास्त्रीय सिद्धान्त क्लासिकल थ्योरी अफ इन्टरेस्ट अनुसार बचत सेभिङ र लगानीको माग इन्भेस्टमेन्ट डिमान्डको अन्तर्क्रियाबाट ब्याजदर निर्धारण हुन्छ। बचत ब्याजदर बढ्दा बढ्छ भने लगानी ब्याजदर बढ्दा घट्छ। बचत र लगानी बराबर हुने बिन्दुमा सन्तुलित ब्याजदर निर्धारण हुन्छ। आलोचनाका 5 बुँदा। 1. पूर्ण रोजगारीको अवास्तविक मान्यतामा आधारित छ। 2. मुद्रा तथा तरलताको भूमिकालाई बेवास्ता गरेको छ। 3. बचत केवल ब्याजदरमा मात्र निर्भर हुन्छ भन्ने मान्यता सही छैन। 4. लगानी केवल ब्याजदरबाट मात्र प्रभावित हुँदैन, नाफाको अपेक्षा, व्यापारिक वातावरण आदिले पनि प्रभाव पार्छन्। 5. सिद्धान्त व्यवहारभन्दा बढी काल्पनिक भएकाले आधुनिक अर्थतन्त्रमा पूर्ण रूपमा लागू हुँदैन। क. वास्तविक ज्याला भनेको के हो? यसलाई निर्धारण गर्ने तत्त्वहरू के के हुन् लेख्नुहोस्। वास्तविक ज्याला रियल वेज भनेको श्रमिकले प्राप्त गरेको मौद्रिक ज्यालाबाट खरिद गर्न सक्ने वस्तु तथा सेवाको वास्तविक परिमाण हो। अर्थात् श्रमिकले प्राप्त गरेको ज्यालाले उसको जीवनयापनका लागि कति वस्तु र सेवा उपलब्ध गराउन सक्छ भन्ने कुरालाई वास्तविक ज्याला भनिन्छ। सूत्र: वास्तविक ज्याला मौद्रिक ज्याला मूल्यस्तर 100। वास्तविक ज्याला निर्धारण गर्ने तत्त्वहरू। 1. मौद्रिक ज्याला। मौद्रिक ज्याला बढी भए वास्तविक ज्याला पनि बढ्ने सम्भावना हुन्छ। 2. वस्तु तथा सेवाको मूल्यस्तर। मूल्यस्तर बढेमा वास्तविक ज्याला घट्छ र मूल्यस्तर घटेमा वास्तविक ज्याला बढ्छ। 3. अन्य सुविधा फ्रिन्ज बेनिफिट्स, आवास, चिकित्सा, यातायात, शिक्षा, बीमा, बोनस आदि सुविधाले वास्तविक ज्याला बढाउँछन्। 4. कामको प्रकृति र कार्यघण्टा। कम जोखिमयुक्त र उचित कार्यघण्टा भएको काममा वास्तविक ज्याला बढी मानिन्छ। 5. जीवनयापनको लागत। जीवनयापन खर्च कम भएको स्थानमा वास्तविक ज्याला बढी हुन्छ। 6. कर तथा सरकारी सुविधा। करको दर, सामाजिक सुरक्षा, पेन्सन, स्वास्थ्य सेवा आदि सुविधाले पनि वास्तविक ज्यालालाई प्रभाव पार्छ। ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई व्याख्या गर्नुहोस्। ज्यालाको जीवन निर्वाह सिद्धान्त सबसिस्टेन्स थ्योरी अफ वेजेस शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले प्रतिपादन गरेका हुन्। पछि फर्डिनान्ड लासालले यस सिद्धान्तलाई ज्यालाको फलाम सिद्धान्त आइरन ल अफ वेजेस नाम दिएका थिए। यस सिद्धान्त अनुसार श्रमिकको ज्याला दीर्घकालमा जीवन निर्वाह गर्न आवश्यक न्यूनतम स्तर सबसिस्टेन्स लेभलमा सीमित रहन्छ।
यदि श्रमिकको ज्याला जीवन निर्वाह स्तरभन्दा बढी भयो भने श्रमिकको जीवनस्तर सुधार हुन्छ र जनसङ्ख्या वृद्धि हुन्छ। जनसङ्ख्या बढेसँगै श्रमिकको आपूर्ति बढ्छ। श्रमिकको आपूर्ति बढेपछि प्रतिस्पर्धाका कारण ज्याला घट्दै जान्छ। यदि ज्याला जीवन निर्वाह स्तरभन्दा कम भयो भने धेरै श्रमिकले जीवनयापन गर्न नसकी जनसङ्ख्या घट्छ। श्रमिकको आपूर्ति घटेपछि श्रमिकको अभाव हुन्छ र ज्याला फेरि बढ्छ। यसरी ज्याला अन्ततः जीवन निर्वाह स्तरमै स्थिर हुन्छ। मुख्य मान्यताहरू। श्रमिकको जनसङ्ख्या ज्यालामा निर्भर हुन्छ। श्रमको माग स्थिर हुन्छ। पूर्ण प्रतिस्पर्धा हुन्छ। दीर्घकालमा ज्याला जीवन निर्वाह स्तरभन्दा माथि वा तल टिक्न सक्दैन। यसर्थ ज्यालाको जीवन निर्वाह सिद्धान्त अनुसार श्रमिकको ज्याला दीर्घकालमा जीवन निर्वाह गर्न आवश्यक न्यूनतम स्तरमै सीमित रहन्छ। यही कारणले यसलाई ज्यालाको फलाम सिद्धान्त पनि भनिन्छ। 6. कुल नाफा र खुद नाफाबीच फरक छुट्याउनुहोस्। कुल नाफा र खुद नाफाबीच भिन्नता। कुल नाफा, खुद नाफा। एक उत्पादन प्रक्रियामा हुने सबै प्रत्यक्ष खर्च कटौती गरेपछि बाँकी रहने नाफा कुल नाफा हो। एक उत्पादन प्रक्रियामा हुने सबै प्रत्यक्ष र अप्रत्यक्ष खर्च कटौती गरेपछि बाँकी रहने नाफा खुद नाफा हो। 2. व्यवसायको नाफा अनुमान गर्न यसको मुख्य उद्देश्य हो। 2. व्यवसायको कार्य सम्पादन निर्धारण गर्नु यसको मुख्य उद्देश्य हो। 3. यो कुल आय र व्यक्त लागत बीचको अन्तर हो। 3. यो कुल नाफा र अव्यक्त लागत बीचको अन्तर हो। 4. कुल नाफा व्यापक अवधारणा हो। 4. खुद नाफा संकुचित अवधारणा हो। 5. कुल नाफा उद्यमीको जोखिमसँग सम्बन्धित तथा संकेतजनक प्रतिफल हो। 5. खुद नाफा उद्यमीको जोखिमको प्रतिफल हो। 6. नाफाको जोखिम वहन सिद्धान्त व्याख्या गर्नुहोस्। नाफाको जोखिम वहन सिद्धान्त रिस्क बियरिङ थ्योरी अफ प्रफिट अमेरिकी अर्थशास्त्री एफ. बी. हाउलेले प्रतिपादन गरेका हुन्। यस सिद्धान्त अनुसार उद्यमीले व्यवसाय सञ्चालन गर्दा विभिन्न प्रकारका जोखिमहरू वहन गरेबापत प्राप्त गर्ने प्रतिफल नै नाफा हो। उत्पादन तथा व्यवसाय सञ्चालन गर्दा उद्यमीले मूल्य परिवर्तन, मागमा कमी, प्रतिस्पर्धा, आगलागी, चोरी, प्राकृतिक प्रकोप, आर्थिक मन्दी आदि विभिन्न जोखिमहरूको सामना गर्नुपर्छ। यी जोखिमहरूका कारण घाटा हुन सक्ने सम्भावना रहन्छ। यस्तो जोखिम स्वीकार गरी व्यवसाय सञ्चालन गर्ने उद्यमीले त्यसको प्रतिफल स्वरूप नाफा प्राप्त गर्छ। यस सिद्धान्त अनुसार जोखिम जति बढी हुन्छ, सम्भावित नाफा पनि त्यति नै बढी हुन सक्छ। जोखिम नलिने व्यक्तिले नाफा प्राप्त गर्न सक्दैन। त्यसैले नाफा भनेको जोखिम वहनको पुरस्कार रिवार्ड फर रिस्क बियरिङ हो। मुख्य मान्यताहरू। नाफा जोखिम वहनको प्रतिफल हो। उद्यमीले व्यवसायमा आउने सबै प्रकारका जोखिम वहन गर्छ। बढी जोखिम भएका व्यवसायमा बढी नाफाको सम्भावना हुन्छ। जोखिम नहुने अवस्थामा नाफाको सम्भावना पनि कम हुन्छ। सिद्धान्तका आलोचनाहरू। 1. सबै जोखिम वहन गर्ने उद्यमीले नाफा नै कमाउँछ भन्ने निश्चित हुँदैन। 2. केही जोखिमहरू बीमा इन्सुरेन्स मार्फत हस्तान्तरण गर्न सकिन्छ। 3. नाफा केवल जोखिमका कारण मात्र नभई व्यवस्थापन क्षमता, नवप्रवर्तन, बजार अवस्था आदि कारणले पनि प्राप्त हुन्छ। 4. जोखिम र नाफाबीच सधैँ प्रत्यक्ष सम्बन्ध हुँदैन। 5. यस सिद्धान्तले नाफाका अन्य निर्धारक तत्त्वहरूलाई पर्याप्त महत्त्व दिएको छैन। सारमा एफ. बी. हाउलेका अनुसार उद्यमीले व्यवसाय सञ्चालन गर्दा विभिन्न जोखिमहरू वहन गरेबापत प्राप्त गर्ने प्रतिफललाई नाफा भनिन्छ। यद्यपि नाफा जोखिमबाट मात्र होइन, उद्यमीको दक्षता, नवप्रवर्तन तथा बजार अवस्थाबाट पनि प्रभावित हुने भएकाले यो सिद्धान्त पूर्ण मानिँदैन। 3. तलका प्रश्नको लामो उत्तर दिनुहोस्। क. रिकार्डोको लदान सिद्धान्तलाई तालिका तथा रेखाचित्रको सहयोगले व्याख्या गर्नुहोस्। रिकार्डोको लदान सिद्धान्त Ricardo's theory of rent शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले सन् 1817मा प्रतिपादन गरेका हुन्। उनका अनुसार भूमिको मौलिक तथा अविनाशी शक्तिको प्रयोग गरेबापत भूमिधनीले प्राप्त गर्ने प्रतिफललाई लदान भनिन्छ। रिकार्डोका अनुसार लदान भूमिको उर्वरा शक्तिमा हुने भिन्नता र भूमिको सीमित आपूर्तिका कारण उत्पन्न हुन्छ। सीमान्त भूमिमा लदान प्राप्त हुँदैन।
रिकार्डोको लगान सिद्धान्तको व्याख्या।
मानौँ ABCD चार किसिमका उर्वरा शक्ति भएका समान क्षेत्रफलका जमिन छन्। प्रत्येक जमिनमा समान पुँजी र श्रम प्रयोग गरिएको छ। यहाँ रिकार्डोको लगान सिद्धान्तको तालिका प्रस्तुत गरिएको छ। यसमा भूमिलाई ABCD गएर चारवटा भागमा, चारवटा क्याटेगोरीमा र उत्पादनको हिसाबले बोरा एकाइमा यहाँ उल्लेख गरिएको छ। ए भूमिमा 40 बोरा, बीमा 35, सीमा 30 र डीमा 25। डी भनेको सीमान्त भूमि हो। सीमान्त भूमिभन्दा बढी उत्पादन भएकोमा यहाँ एबाट 15, बीबाट 10, सीबाट 5 र डीमा छैन 0। लगान एबाट 15 बोरा, बीबाट 10, सीबाट 5 बोरा र डी सीमान्त भूमि जहाँबाट लगान प्राप्त हुँदैन। माथिको तालिका अनुसार सबैभन्दा कम उर्वर भूमि डी सीमान्त भूमि हो, यसमा लगान प्राप्त हुँदैन। सीले डी भन्दा 5 बोरा बढी उत्पादन गर्छ, त्यसैले 5 बोरा लगान हुन्छ। बीले डी भन्दा 10 बोरा बढी उत्पादन गर्छ, त्यसैले 10 बोरा लगान हुन्छ। एले डी भन्दा 15 बोरा बढी उत्पादन गर्छ, त्यसैले 15 बोरा लगान हुन्छ। यसबाट स्पष्ट हुन्छ कि उर्वरा शक्ति जति बढी हुन्छ लगान त्यति नै बढी हुन्छ। यहाँ तालिकाको आधारमा उल्लेखित तथ्याङ्कको आधारमा रेखाचित्र निर्माण गरिएको छ।
रिकार्डोको सिद्धान्तका मान्यताहरू। भूमिको आपूर्ति निश्चित हुन्छ। भूमिको उर्वरा शक्ति फरक फरक हुन्छ। कृषि क्षेत्रमा पूर्ण प्रतिस्पर्धा हुन्छ। समान पुँजी र श्रम प्रयोग गरिन्छ। उत्पादनमा घट्दो प्रतिफलको नियम लागू हुन्छ। यसरी रिकार्डोका अनुसार लगान भूमिको उर्वरा शक्तिमा हुने भिन्नता र भूमिको सीमित आपूर्तिका कारण उत्पन्न हुने अतिरिक्त प्रतिफल हो। सीमान्त भूमिमा लगान प्राप्त हुँदैन भने उर्वर भूमिमा सीमान्त भूमिभन्दा बढी उत्पादन भएकाले लगान प्राप्त हुन्छ। यही नै रिकार्डोको लदान सिद्धान्त हो। ख भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोगका लागि लगान तिरिन्छ, व्याख्या गर्नुहोस्। भूमिको मौलिक र अविनाशी शक्तिको प्रयोगका लागि लगान तिरिन्छ भन्ने विचार डेभिड रिकार्डोले आफ्नो लदान सिद्धान्तमा प्रस्तुत गरेका हुन्। उनका अनुसार भूमिको प्राकृतिक उर्वरा शक्ति र उत्पादन क्षमता नै लगानको आधार हो। भूमि प्रकृतिले दिएको उत्पादनको साधन हो। प्रत्येक भूमिमा प्राकृतिक रूपमा उर्वरा शक्ति हुन्छ, जसका कारण त्यसमा खेती गर्दा उत्पादन प्राप्त हुन्छ। यो उर्वरा शक्ति मानवद्वारा सिर्जना गरिएको होइन, प्रकृतिले दिएको मौलिक ओरिजिनल र अविनाशी इन्डेस्ट्रक्टेबल शक्ति हो। जब किसान वा अन्य व्यक्तिले यस्तो भूमिको प्रयोग गरेर उत्पादन गर्छ, तब त्यस भूमिको मालिकलाई निश्चित रकम वा उत्पादनको केही भाग लगानका रूपमा तिर्छ। रिकार्डोका अनुसार यो लगान भूमिमा रहेको प्राकृतिक उर्वरा शक्तिको उपयोग गरेबापत तिरिएको प्रतिफल हो। तर सबै भूमिको उर्वरा शक्ति समान हुँदैन। उर्वर भूमिले बढी उत्पादन दिन्छ भने कम उर्वर भूमिले कम उत्पादन दिन्छ। यसैले उर्वर भूमिमा बढी लदान प्राप्त हुन्छ र सीमान्त भूमिमा लदान प्राप्त हुँदैन।
मानौँ एउटै क्षेत्रफलका ए, बी र सी तीनवटा जमिन छन्। ए सबैभन्दा उर्वर, बी मध्यम र सी सीमान्त भूमि हो। समान श्रम र पुँजी प्रयोग गर्दा एबाट 40 बोरा, बीबाट 30 बोरा र सीबाट 20 बोरा धान उत्पादन हुन्छ। सी सीमान्त भूमि भएकोले त्यसमा लगान लाग्दैन। ए र बीबाट सी भन्दा बढी उत्पादन भएकाले अतिरिक्त उत्पादन मूल्य नै लगान हुन्छ।
सारमा रिकार्डोका अनुसार लगान भूमिको मौलिक तथा अविनाशी प्राकृतिक शक्तिको प्रयोग गरेबापत भूमिधनीले प्राप्त गर्ने प्रतिफल हो। भूमिको उर्वरा शक्तिमा हुने भिन्नताका कारण लगान उत्पन्न हुन्छ र सीमान्त भूमिमा लगान प्राप्त हुँदैन। ग ब्याजको शास्त्रीय सिद्धान्त अनुसार ब्याजदरको निर्धारण कसरी हुन्छ, तालिका र रेखाचित्रको सहयोगले व्याख्या गर्नुहोस्। ब्याजको शास्त्रीय सिद्धान्त क्लासिकल थ्योरी अफ इन्टरेस्ट शास्त्रीय अर्थशास्त्रीहरू Alfred Marshall, Pro. Pigou, J. S. Mill आदिद्वारा प्रतिपादन गरिएको हो। यस सिद्धान्त अनुसार बचत सेभिङ र लगानीको माग इन्भेस्टमेन्ट डिमान्डको अन्तर्क्रियाबाट ब्याजदर निर्धारण हुन्छ।
शास्त्रीय सिद्धान्तले बचतलाई ब्याजदरको पूर्ति सप्लाई अफ क्यापिटल र लगानीलाई पुँजीको माग डिमान्ड फर क्यापिटल मानेको छ। ब्याजदरको निर्धारण। ब्याजदर बढेमा मानिसहरू बढी बचत गर्छन्, त्यसैले पुँजीको पूर्ति बढ्छ। ब्याजदर बढेमा लगानीको लागत बढ्ने भएकाले लगानी घट्छ, त्यसैले पुँजीको माग आय घट्छ। जहाँ बचत र लगानी आय बराबर हुन्छन्, त्यही बिन्दुमा सन्तुलित ब्याजदर इक्विलिब्रियम इन्टरेस्ट रेट निर्धारण हुन्छ।
यहाँ तालिका उल्लेख गरिएको छ, ब्याजदर, बचत र लगानी गरेर। ब्याजदर 2, 4, 6, 8, 10, बचत 100, 200, 300, 400, 500 र लगानी 300, 250, 300, 200 र 100 गरिएको छ। टेबल अनुसार 2% ब्याजदरमा बचत कम 100 र लगानी बढी 300 हुन्छ। 10% ब्याजदरमा बचत बढी 500 र लगानी कम 100 छ। 6% ब्याजदरमा बचत र लगानी दुवै 300 बराबर हुन्छन्। त्यसैले सन्तुलित ब्याजदर 6% रहेको छ। यसलाई रेखाचित्रको माध्यमबाट पनि उल्लेख गरिएको छ।
सिद्धान्तका मान्यताहरू। पूर्ण रोजगारीको अवस्था हुन्छ। पूर्ण प्रतिस्पर्धा हुन्छ। बचत ब्याजदरमा निर्भर हुन्छ। लगानी ब्याजदरमा निर्भर हुन्छ। सरकारको हस्तक्षेप हुँदैन। शास्त्रीय सिद्धान्त अनुसार बचत पुँजीको पूर्ति र लगानी पुँजीको माग हो। बचत र लगानी बराबर हुने बिन्दुमा सन्तुलित ब्याजदर निर्धारण हुन्छ। यहीमै ब्याजको शास्त्रीय सिद्धान्त हो। क. ज्यालाको जीवन निर्वाह सिद्धान्तलाई आलोचनासहित व्याख्या गर्नुहोस्। ज्यालाको जीवन निर्वाह सिद्धान्त सबसिस्टेन्स थ्योरी अफ वेजेस शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले प्रतिपादन गरेका हुन्। पछि फर्डिनान्ड लासालले यस सिद्धान्तलाई ज्यालाको फलाम सिद्धान्त आइरन ल अफ वेजेस नाम दिएका थिए। यस सिद्धान्त अनुसार श्रमिकको ज्याला दीर्घकालमा जीवन निर्वाह गर्न आवश्यक न्यूनतम स्तर सबसिस्टेन्स लेभलमा सीमित रहन्छ। यदि श्रमिकको ज्याला जीवन निर्वाह स्तरभन्दा माथि पुग्यो भने श्रमिकको जीवनस्तर सुधार हुन्छ र जनसङ्ख्या वृद्धि हुन्छ। जनसङ्ख्या बढेसँगै श्रमिकको आपूर्ति बढ्छ। श्रमिकको आपूर्ति बढेपछि श्रम बजारमा प्रतिस्पर्धा बढ्छ र ज्याला फेरि घटेर जीवन निर्वाह स्तरमा आउँछ। त्यसैगरी यदि ज्याला जीवन निर्वाह स्तरभन्दा तल झर्यो भने श्रमिकको जीवन कठिन हुन्छ, जनसङ्ख्या घट्छ र श्रमिकको आपूर्ति कम हुन्छ। श्रमिकको आपूर्ति घटेपछि श्रमिकको अभाव हुन्छ र ज्याला पुनः बढेर जीवन निर्वाह स्तरमा पुग्छ। यसरी ज्याला दीर्घकालमा जीवन निर्वाह स्तरभन्दा माथि वा तल स्थायी रूपमा रहन सक्दैन भन्ने यस सिद्धान्तको मुख्य निष्कर्ष हो। सिद्धान्तका मान्यताहरू। श्रमिकको जनसङ्ख्या ज्यालामा निर्भर हुन्छ। पूर्ण प्रतिस्पर्धा हुन्छ। श्रमको माग स्थिर हुन्छ। श्रमिकको गतिशीलता हुन्छ। सरकार वा ट्रेड युनियनको हस्तक्षेप हुँदैन। सिद्धान्तका आलोचनाहरू। 1. ज्याला केवल जीवन निर्वाह स्तरमा मात्र सीमित रहँदैन। दक्षता, शिक्षा, अनुभव र उत्पादकत्वले पनि ज्यालालाई प्रभाव पार्छ। 2. जनसङ्ख्या वृद्धि केवल ज्यालामा मात्र निर्भर हुँदैन। शिक्षा, स्वास्थ्य, परिवार नियोजन, सामाजिक तथा सांस्कृतिक कारणहरूले पनि प्रभाव पार्छन्। 3. ट्रेड युनियन र सरकारको भूमिकालाई बेवास्ता गरिएको छ। न्यूनतम ज्याला, श्रम कानून र सामूहिक सौदाबाजीले ज्यालालाई प्रभाव पार्छ। 4. पूर्ण प्रतिस्पर्धाको मान्यता अवास्तविक छ। वास्तविक श्रम बजारमा अपूर्ण प्रतिस्पर्धा पाइन्छ। 5. श्रमिकको कार्यक्षमता र सिपलाई महत्त्व दिएको छैन। दक्ष श्रमिकले सामान्य श्रमिकभन्दा बढी ज्याला प्राप्त गर्न सक्छ। यसर्थ ज्यालाको जीवन निर्वाह सिद्धान्त अनुसार श्रमिकको ज्याला दीर्घकालमा जीवन निर्वाह गर्न आवश्यक न्यूनतम स्तरमै सीमित रहन्छ। यद्यपि आधुनिक अर्थतन्त्रमा शिक्षा, सिप, उत्पादकत्व, ट्रेड युनियन, सरकारी नीति तथा सामाजिक आर्थिक कारणहरूले ज्यालालाई प्रभाव पार्ने भएकाले यो सिद्धान्त पूर्ण रूपमा लागू हुँदैन। सफलताको शुभकामना।